नमस्ते यहाँहरूलाई। र मेरो साइनो अनुसार अब ढोग मान्नु पर्यो। अब हाम्रो किराँती चलन अनुसार खास त मलाई अब धेरै बोल्न आउँदैन। अघि पनि भनिहालेँ, दुई चारजना हुने बित्तिकै भाग्ने मान्छे हो। तर यो जब मैले अभियानको रूपमा पनि नभनौँ, अब यसलाई चाहिँ मैले कसरी चाहिँ अलिक प्रभावकारी हुन्छ भनेर चाहिँ यो मेरो कुराहरूलाई यहाँ राख्न जाँदा अभियान भयो भने चाहिँ, अब त्यसरी नामाकरण गरियो भने पक्कै पनि प्रभावकारी हुन्छ भनेर मैले अभियान नाम दिएर विभिन्न विषयहरूमा मैले आफ्नो कुराहरू राख्दै आइरहेको छु। त्यो भएर म आफै चाहिँ अभियन्ता चाहिँ मलाई भनी माग्न चाहिँ अब त्यस्तो मलाई मन छैन, तैपनि अभियन्ता हुँदै गइएको छ। र मैले भनौँ न, जब यो कोरोना पछाडि यो चाहिँ मैले अभियानहरूलाई अगाडि बढाउँदै लगेको छु। अब यसमा विभिन्न विषयहरू छन्। हुन त मैले पहिल्यैदेखि नै म हाम्रो भाषा, संस्कार, संस्कृतिप्रति झुकाव राख्थेँ। किराँत राईहरूको एकअर्कालाई चिन्ने, साइनो छुट्याउने, दाजुभाइ दिदीबहिनीहरूलाई भनौँ न एउटा साइनो लगाएर बोल्ने र अब विभिन्न भेटघाटमा, कार्यक्रमहरूमा चाहिँ यो नै मुख्य कुरा हो भन्ने चाहिँ मेरो ठम्याइ हो। र भविष्यमा पनि हामीले भनौँ न भोलिको दिनमा हाम्रो छोराछोरीहरू अब विभिन्न ठाउँमा जान्छन्, बस्न सक्छन्, आफ्नो ठाउँमा बाध्यतावश फर्कन नसक्ला, तर त्यहाँ भनौँ न उनीहरूको चिनजान हुन सक्छ, चिनजान पछाडि अब माया बस्न सक्छ, माया बसेपछि बिहेबारी हुन सक्छ। त्यही भएर जब हामीले पाछालाई चाहिँ नामको पछाडि लेख्न सक्यौँ भने, ए यो त मेरो आफ्नै मान्छे रहेछ, आफ्नै पाछाको मान्छे रहेछ भनेर उनीहरूले पक्कै पनि थाहा पाउने छन् र एउटा गल्ती हुनबाट चाहिँ बच्छ भन्ने मेरो धारणा हो। र अर्को भनेको चाहिँ हाम्रो बच्चाको नाम चाहिँ हाम्रै आफ्नै भाषाबाट लेखौँ भन्ने छ। अहिले जति पनि भनौँ न हाम्रो नामहरू छ, यो सबै हिन्दूकरण अनुसार अथवा भनौँ न अब सांस्कृतिक भाषाबाटै बढी नाम चलिरहेको अथवा हिन्दू धर्म अन्तर्गत विभिन्न भगवानहरूको, अब विभिन्न देवी देवताहरूकोबाट हाम्रो नाम राखिएको छ। र मेरो आफ्नै नाम पनि अब गणेश राई छ। गणेश भनेको त यो अब हिन्दूहरूको भगवानको नाम हो। त्यही भएर मैले मेरो गणेश राईलाई सर्ट फर्ममा गणेश राई चाम्लिङ किराँत लेखेर फेरि यसलाई मैले सर्ट फर्ममा गराचा किराँत बनाएको छु। यो गराचा किराँत भने जब मैले लेख्न थालेँ, मलाई भनौँ न अलिकति आफ्नै भाषाको टोन आयो जस्तो पनि मलाई फिल भएको छ। यस्तै यस्तै गरेर भनौँ न हाम्रो धेरै नामहरू चाहिँ यसरी लेखिँदै गएको छ, जसको अर्थ फरक पाइरहेको छ। हाम्रो संस्कार अनुसार, संस्कृति अनुसार हामीले हाम्रै भाषाको शब्दबाट नाम लेख्न सकियो भने पक्कै पनि हाम्रो संस्कारहरू झल्किन सक्छ, हाम्रो कुराहरू आउन सक्छ भन्ने नामबाट हामीले धेरै कुराहरू चाहिँ भनौँ न बुझाउन सक्छौँ, भन्न सक्छौँ। र नामकै मार्फत पनि भनौँ न हाम्रो बच्चाहरूले आफ्ना कुराहरू खोतल्न सक्छन् भन्ने मलाई लाग्छ। र भनौँ न एउटा शब्दबाट हामीले नाम राख्दा हामीले कमसेकम एकजनाले एउटा आफ्नो भाषा शब्दको बारेमा बुझ्ने मौका हुन्छ। त्यसरी दुईजना, तिनजना यसरी त जाँदै अगाडि बढाउँदै जाने हो भने त हाम्रो भनौँ न एउटा बृहत् शब्दकोश नै बन्छ भन्ने लाग्छ, एउटा अर्थपूर्ण। त्यसैले मैले आफ्नो नाम अगाडि हाम्रो बच्चाहरूको अब आउने, अहिले हाम्रो त अब सिद्धिहाल्यो, तर आउने पिँढीहरूको लागि चाहिँ आफ्नो भाषाको शब्दबाट चाहिँ नाम लेख्नुपर्छ भन्ने मेरो भनाइ हो, बुझाइ हो। र यस्तै गरेर ढोल संरक्षण गरौँ भन्ने पनि छ। ढोलको प्रसङ्ग चाहिँ अब मैले किन यहाँ जोड्न खोजेको भने, मेरो घर चाहिँ खोटाङ जिल्ला मझुवा लफाङ 1, अहिले चाहिँ देरुपा नगरपालिकाभित्र पर्छ। र हिजोको दिनमा म सानो हुँदा त्यहाँ ठुल्ठुलो ढोलहरू हुन्थ्यो। अनि त्यो ढोलको अब ठुलो ढोलको आवाज, त्यही अनुसारको अब झ्याम्टा र त्यही अनुसारको अब सिली मपाहरूले अब सिली गर्दा र हामीले फलो गर्दा त्यो यति मजा आउँथ्यो, यति मजा आउँथ्यो हेर्नुहोस्। अब त्यसको त्यो वर्णन गरेर अब साध्य छैन जस्तो लाग्छ। र अहिले पनि म सम्झन्छु त्यो ठुलो ढोलको बजाइ र झ्याम्टाको तालमा नाच्दा यति मजा आउँथ्यो। अहिले त त्यो ढोलहरू भनौँ न अब सानो सानो हुँदै हुँदै अब मादलको आकारमा गइसकेको छ। यो चाहिँ मलाई एकदम अब दुःख लागिरहेछ। त्यही भएर पनि अब हामीसँग भनौँ न ढोल बनाउनको लागि विभिन्न अब रुखहरू छ। ती रुखहरूलाई चाहिँ जगेर्ना गरेर अथवा कसरी सकिन्छ। अब मैले चाहिँ अब मेरो गाउँको खेतमा पनि त्यो रुख छ, सायद त्यो लाम्पाते होला, त्यो मैले चाहिँ अब संरक्षण गरिरहेको छु। अनि अर्को लाम्पाते भयो, अर्को रुख पनि हाम्रो दुबईमा छ भन्ने मैले सुनेको छु, एकजना भाइले भन्नुभएको थियो। मैले चाहिँ उहाँलाई त्यो रुख चाहिँ अब किनेर त्यसलाई राखेर अलिकति ठुलो बनाएर ढोल बनाउनुपर्छ भन्ने पनि अब मैले चाहिँ अब कुरा गरिरहेको छु। र यसरी हामीले ढोललाई पहिलेको अवस्थामा ल्याउन सकियो भने हाम्रो भनौँ न साकेला, अब यो अब अहिले साकेला भइरहेछ, पहिले त हामी बन्छर भन्थ्यौँ। हाम्रो ठाउँमा चाहिँ हामी सायद हाम्रो खोटाङमा अहिले चण्डी पनि भनिएको छ र फेरि साकेलाको रूपमै आइरहेछ। र साकेलाको महत्त्व बढाउन पनि यो ठुलो ढोलले अझै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लागेर मैले यसलाई ढोललाई पनि संरक्षण गरौँ भन्ने अभियान अब चलाइरहेको छु। म चाहिँ अब अभियान मात्रै होइन, म मेरो प्राय अभियानमा चाहिँ म आफै व्यक्तिगत रूपमा पनि लागि नै परिरहेको छु। मैले कुरा सँगसँगै कामलाई पनि अगाडि अब बढाइरहेको छु। अब यस्तै गरेर मैले एउटा ठुलो ढोल त नभनौँ, अब ठिकैको ढोल भनौँ न हाम्रो समुदायमा पुर्याउनको लागि मैले दिक्तेलबाट किनेर लगेर मैले अमेरिकाको हाम्रो संस्था युक्रामा सौजन्यको रूपमा मैले दिएको छु। किनभने यसरी दिँदा सायद अरूले पनि ठुलो ढोल चाहिन्छ है भन्ने बुझ्नुहुन्छ भन्ने लाएर पनि हो। अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ धामी अथवा नछुङ संरक्षण गर्ने मेरो अभियान हो। यो चाहिँ अलि बृहत हुँदै गइरहेछ भन्ने मलाई चाहिँ लागेको छ। किनभने जब मैले भनौँ न यो अभियानको लागि चाहिँ भनौँ न प्रत्येक जो जो अब सम्पर्क हुनुहुन्छ उहाँहरूसँग मैले कुरा गरिरहेको छु, अब छलफल पनि अब गरिरहेको छु। र यसै छलफलको अब सिलसिलामा ममता राई यात्री बहिनीसँग हाम्रो कुराकानी भयो र कुराकानीको क्रममा उहाँले पनि आफ्नो हाल उहाँ युएसएमा हुनुहुन्छ र कुराकानीको क्रममा उहाँलाई पनि यो धामी संरक्षण अभियान चाहिँ मन परेछ र उहाँले भनौँ न अब नेपाल आउँदा केही न केही चाहिँ गरेर फर्किनु हुँदो रहेछ। र जब हाम्रो कुराकानी भइसकेपछि मेरो अभियानको बारेमा उहाँले बुझेपछि चाहिँ यो चाहिँ एकदम जरुरी छ, म पनि यो चाहिँ गरेर नेपाल जाँदा गर्छु भन्नुहुन्थ्यो र उहाँले गरेर पनि आउनुभयो र उहाँले सोलुमा 28-30 जनालाई सम्मान गरेर पनि फर्किनु भएको छ। र यसै गरी मैले मेरो साथीहरूलाई पनि अब भनिरहेको छु, यो उभोखोलातिर पनि भयो। त्यस पछाडि हाम्रो सुरेश चामलिङ राई, उहाँ अहिले न्यू ह्याम्पसायरमा हुनुहुन्छ, उहाँले पनि यसपटक खोटाङमा 39 जनालाई सम्मान गर्नुभएको छ। सायद यो बिस्तारै अब बृहत रूपमा नै यसले फैलिने मौका पाइरहेको छ भन्ने लाग्छ। किनभने अब धामीलाई हामीले संरक्षण गर्न सकेनौँ भने हामी किराँत राईहरू अब सकियौँ भन्दा पनि हुन्छ। धामी नहुँदाको अवस्थामा हामी लगभग टुहुरा जस्तै नै हो भन्दा पनि हुन्छ। र त्यही भएर हामीसँग धामीहरू छन्, आउनेवालाहरू पनि छन्, तर आउनेवालाहरूले चाहिँ बाटो काटिरहेछन्। किनभने अब यो न जीविकोपार्जनको राम्रो माध्यम छ, न इज्जत छ, न सम्मान छ। त्यो भएर पनि उहाँहरूले बाटो काटिराख्नु भएको छ। र यो धामी बचाउ अभियानको मुख्य लक्ष्य भनेकै उहाँहरूलाई आर्थिक रूपमा सम्पन्न गराउने र सम्मानित हुनुपर्छ भन्ने मेरो भनाइ हो। किनभने अरू धर्मको अब जस्तै धर्मगुरुहरू उहाँहरू यति सम्मानित हुनुहुन्छ, यति आर्थिक रूपमा अब सम्पन्न हुनुहुन्छ, मलाई उहाँहरूको देखेर डाहा लाग्छ। तर उहाँहरू भनेको, उहाँहरूको गुरु भनेको लगभग चाहिँ एउटा स्व अध्ययनले मात्र उहाँहरू गुरु हुनु भएको छ भने हाम्रो धामीहरू भनेको चाहिँ यस्तो धामी हो जो लिएर यस्तो शक्ति लिएर आउनु भएको छ जो शक्ति अरू समुदायमा छैन जस्तो लाग्छ। अबको दिनमा हामीले भनौँ न हाम्रो धामीहरूलाई बचाउनको लागि, हाम्रो धामीहरू हामीसँग हुनको लागि हामीले आर्थिक रूपमा पनि अब उहाँहरूलाई हौसला सहयोग गर्नुपर्छ र त्यत्तिकै सम्मान पनि गर्नुपर्छ। र त्यत्तिकै हामीले हौसला सम्मान गरियो भने बाटो छेकिराख्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पक्कै पनि उहाँहरूको आफ्नो बाटोमा आउनुहुन्छ भन्ने विश्वासका साथ मैले यो अभियान चलाएको हो। यस्तै गरी अब अहिलेको अब जल्दो बल्दो विषय भनेको चाहिँ सामूहिक चुल्हा हो र अर्को माङखिम हो। र हिजोको दिनमा हामी मौलिक रूपमै अब हाम्रो संस्कार संस्कृतिहरूलाई भनौँ न मान्दै आएका छौँ, यसैलाई हामीले अपनाउँदै आइरहेका छौँ। र अहिलेको विभिन्न परिस्थितिले गर्दा अब हामी आफ्नो ठाउँमा जान नसक्ने, आफ्नो ठाउँमा जान नसकिरहँदा हामीले हाम्रो कार्य त जसरी पनि सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो भएर पनि हाम्रो भनौँ न अब अहिलेका साथीभाइहरूले सामूहिक चुल्हालाई चाहिँ एउटा समस्या समाधानको लागि अब सामूहिक चुल्हाको अवधारणा ल्याउनु भएको छ। यो चाहिँ एकदम गलत हो। अब हामीलाई आफ्नो मात्रै भनौँ न अब समस्या समाधान गर्ने हो कि हामीले हाम्रो मौलिकतालाई पछ्याउने हो कि भनेर चाहिँ यो दोधारको अवस्थालाई उहाँहरूले अब चिर्न चाहिँ खोज्नु भएको छ, तर एकदम यो गलत हो। सामूहिक चुल्हामा हामी गइसकेपछि अहिले तत्कालको लागि हामीले अब हाम्रो समस्या समाधान गर्न त सकियो, तर भोलि हामी यसरी गइरहँदा हामी आफै सिद्धिन्छौँ भन्ने चाहिँ यो जो सामूहिक चुल्हावालाहरू हुनुहुन्छ उहाँहरूले यो सोच्नु भएको छैन। भोलिको दिनमा हामी किन सिद्धिँदैछौँ भने चुल्हा भनेको जहिले पनि घरमुलीको नाममा हुन्छ र जब हामीले अर्को चुल्हा बनाउनु पर्यो भने अब छुट्टिँदा जेठा माइला साइला जो छुट्टिन्छ उनीहरूले घरबाट आफ्नो चुल्हा बनाउन सक्छ भने घरमुली बित्नु भएपछि उहाँको सट्टा छोराको नाममा त्यो चुल्हा आउँछ र चुल्हासँगै हाम्रो पाछा पनि जोडिएको हुन्छ। र हामीले यसरी सामूहिक रूपमा जाँदा भोलिको दिनमा हामी एउटै डालोमा आउँछौँ, हामी सम्पूर्ण राईहरू एउटै राई हुन्छौँ र एउटै राई भइसकेपछि न हाम्रो पाछा बच्यो, न हाम्रो सामूहिक बच्यो, न हामी अब चाम्लिङ भयौँ, न कुलुङ भयौँ, न थुलुङ, न बान्ता, हामी केही पनि भएनौँ, जस्ट हामी राई मात्रै भयौँ। भनेपछि अब हामी राई मात्रै भइसकेपछि भोलि हामीले बिहेबारी गर्नु पर्ला, भोलि हामीले आफ्नो दाजुभाइ चिन्न पर्ला, छुट्याउनु पर्ला, इष्टमित्र अब हामीले चिन्न पर्ला। भनेपछि हाम्रो त जुन पाछा भन्ने कुरा छ त्यो नै सिद्धिसकेपछि न हामी दाजुभाइ चिन्छौँ, न हामीले आफ्ना आफन्त चिन्छौँ। अब बिहेबारी गर्नु पनि अप्ठ्यारो भयो। अब यहाँसम्म कि बिहेबारी अप्ठ्यारो मात्र होइन, हामीले त अब दाजुभाइको छोराछोरीको बिहेबारी हुन सक्ने अवस्था मैले देख्छु, दिदीबहिनीको छोराछोरी बिहा हुने अवस्था मैले देख्छु। त्यो भएर पनि सामूहिक चुल्हा यो अहिले तत्कालको लागि काम चलाउको लागि होला, तर यसले भनौँ न अब दीर्घकालीन रूपमा चाहिँ हामीलाई सिद्ध्याउँछ भन्ने मेरो चाहिँ अब धारणा, एउटा विचार भएको हुनाले मैले यसको बारेमा चाहिँ प्रखर रूपमा चाहिँ भनौँ न असहमति जनाएको छु। मैले जो लागिरहनु भएको छ सामूहिक चुल्हामा उहाँहरूलाई पनि मैले भनिरहेको छु। अब यस्तै गरी अब माङखिमको पनि अब यही कुरा जोडिन्छ। अब सामूहिक चुल्हा र माङखिममा फरक फरक विषय भए पनि अब चुल्हामै आउने कुरा हो। र माङखिम भनेको चाहिँ जब मैले सुने अनि मैले यसको बारेमा डिटेलमा अध्ययन गरेँ, मैले आफ्नो तरिकाले सोचेँ र मलाई यस्तो लाग्यो कि माङखिम भन्ने कुरा हामी किराँतहरू राईहरूमा हुँदैन, माङखिम छुट्टै हुँदैन भनौँ। माङखिम भनेको चाहिँ हाम्रो आफ्नै घर हो।
हामीले यसै कुरालाई चाहिँ हामीले स्थापित गर्नुपर्छ भन्ने मेरो भनाइ हो। किनभने माङखिम भनेको आफ्नै घर हुनुको कारण चाहिँ त्यहाँ हाम्रो चुल्हा हुन्छ। त्यो चुल्हाले गर्दा हामीलाई अब पाछा पनि त्यही चुल्हाले दिएको हुन्छ, त्यही चुल्हाले हामीलाई अब सामै पनि अब दिएको हुन्छ भनौँ न, त्यति फरक छैन। त्यसले गर्दा अब हामीले हाम्रो घरलाई अबको दिनमा अब किनभने मान्छेहरू त हामी अब एकल हुँदै गइरहेछौँ, हामी परिवारबाट हामी छुट्टिँदै गइरहेको छौँ। त्यसले गर्दा हामीलाई जोडाउनको लागि पनि, हामीलाई भेटाउनको लागि पनि हिजोको दिनमा हाम्रो घर थियो, तर हामीले घरलाई कहिले पनि माङखिमको रूपमा सोचेनौँ। घर भनेको हाम्रो मन्दिर हो, हामीले यसरी कहिले पनि सोचेनौँ। र अरू जस्तो हामीले देउता खोज्नलाई भनौँ न आफ्नो मन शान्तिको लागि यो दुनियाँदारी अब दुःख गर्नै पर्दैन। हाम्रो घरलाई मन्दिर मानेर हाम्रो बाउआमालाई चाहिँ जिउँदो भगवान् मानियो भने हामी योभन्दा पर जानै पर्दैन। हाम्रो मन्दिर पनि हाम्रो आफ्नै घर हो, अब देउता खोज्न जानु पर्दैन, हाम्रो आफ्नो आमा बाउ हो। किनभने आमा बाउले हामीले यो संसारमा ल्याउनु भयो भने, पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो भने कि हामीले हाम्रो बाउ आमालाई चाहिँ भगवान् नमान्ने? हामी त्यसै पनि अब पितृपूजक भने उहाँहरू त अब हामी भन्दा अब सिनियर भइसकेपछि हामी जसलाई पनि अब एउटा पुर्खाको नामले बोलाउँछौँ भने उहाँहरू पनि अब पुर्खा हो, पितृ हो। त्यही भएर चाहिँ यसरी अब भनौँ न यसरी जोडिएर आएको छ। माङखिम चाहिँ हाम्रो घर हो, यसलाई स्थापित गरौँ भन्ने मेरो चाहिँ भनाइ हो र म यसैमा लागिरहेको छु। र यदि माङखिम बनाउने हो भने माङखिमको सट्टा हामीले अब सुप्तलुङखिम चुलाघर बनाउन, अब जो माङखिमको अभियन्ताहरूले भनिराख्नु भएको छ हामीसँग अरूको जस्तो मन्दिर भएन, मस्जिद भएन, चर्च भएन अनि ठिक छ, हाम्रो पनि बनाऊ, तर हामीले चुलाघर बनाऊ। यो हामीले अरूलाई देखाउन पनि छ, यसको बारेमा बुझाउन पनि छ।
अब यो हाम्रो समुदायमा अहिले विशेष गरी चाहिँ गाउँमा त आफ्नो आफ्नै छ, काठमाडौँमा चाहिँ यो सामूहिक चुला भन्ने आएको छ होइन।
हजुर
त्यसमा पनि अब त्यो एउटा सांस्कृतिक हिसाबले हाम्रो के भन्ने ओरिजिनालिटीको हिसाबले त त्यो एउटा गलतै हो।
हजुर।
तर यहाँ चाहिँ अब उहाँहरूले थाल्नु भएको छ आफ्नो छोरा नातिहरूलाई यसो गरिन्छ भनेर देखाउनुको लागि होला सायद। तर त्यो सांस्कृतिक आफ्नै रुटमा रहने मान्छेहरूले चाहिँ त्यो त खासमा हुँदैन, किनभने मेचेलुङ अनुसारको चुलामा नाम बोलाइन्छ।
हजुर।
तर विभिन्न खाले मान्छेहरूको विभिन्न फेरि पाछाको होइन, त्यो एकैचोटि बोलाउँदाखेरि अलिकति त्यो हेर्दाखेरि चाहिँ त्यो सांस्कृतिक अध्ययन गर्ने मान्छे जो मेचेलुङबाट चाहिँ पहिलेदेखिकै पूजा गरिरहेछ भने त त्यो अलिकति उनी होला।
हजुर।
त्यो भएर अब त्यो सांस्कृतिक यता जुन अभियान गरिरहेको छ जुन चाहिँ सामूहिक चुलाको ठाउँमा, त्यसलाई चाहिँ कस्तो गर्दाखेरि होइन, के गर्दाखेरि चाहिँ त्यसको एउटा निकास आउला, यसो गरेको भए भन्ने तपाईँको विचारमा?
अब मैले त्यही त अब निकास अब सहित म आएको छु भन्ने अब मलाई लाग्छ। हुन्छ, अब यसमा हामीले धेरै छलफल पनि गर्नु छ। हुन त अब भन्छन् अब यो सामूहिक चुल्हा माङखिमवालाका साथीहरूले, अभियन्ताहरूले यो समस्या भएर समाधानको अब लागि चाहिँ हामीले ल्याएको, हामी बृहत छलफल गर्नु पनि अब भन्न चाहिँ भन्छन्, तर जहाँसम्म लाग्छ उहाँहरूले त्यो बृहत छलफल गर्नुभएको छैन। अब जति उहाँहरू भेट्नुभयो, जति मन मिल्नु भयो, मन मिले उहाँहरूले त्यही अनुसार चाहिँ अगाडि बढेको भन्ने लाग्छ। र अब यो माङखिम र अब सामूहिक चुल्हाको चाहिँ अब समाधान
हजुर।
चाहिँ अब यसरी गर्न सकिन्छ कि अब माङखिम भनेको हाम्रो आफ्नै घर हो, जसलाई हामीले स्थापित गर्नुपर्छ। हेर्नुहोस्, हिजो अब चलाइएको थियो तर हामीले त्यो अर्थमा हेरिएन र त्यसलाई स्थापित गरिएन। अबको दिनमा भनेको हामीले हाम्रो घर नै माङखिम हो, हाम्रो घर नै मन्दिर हो, जहाँ चुल्हा छ हेर्नुहोस्, यसलाई स्थापित गरेर जानुपर्छ। र अब सामूहिक चुल्हाको ठाउँमा चाहिँ हामीले अब र माङखिमको सट्टा चाहिँ हामीले एउटा सुक्तोलुङखिम चुल्हाघर बनाउन, यसरी चुल्हाघर बनाउन सकियो भने हाम्रो यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। र विदेशको हकमा अथवा काठमाडौँको हकमा हामीले चाहिँ भनौँ न अब चुल्है चाहिन्छ भन्ने हिसाबले उहाँहरूले सामूहिक चुल्हामा चाहिँ स्थापना गरेर जानुभएको छ। बरु त्यसको सट्टा हामीले होइन अब आफ्नै गाउँबाट अहिले हाम्रो दाजुभाइ छ हेर्नुहोस्, अब हामी जानु नसके पनि हाम्रो दाजुभाइ छ, हाम्रो दाजुभाइको र हामीले हाम्रो दाजुभाइको अथवा हाम्रै घरबाट चाहिँ अब एक मुठी खरानी माटो ल्याउँ, तिनवटा अब ढुङ्गा ल्याउँ र हामीले आफ्नै भनौँ न रुममा बस्छ भने रुममा, फ्ल्याटमा बस्छ भने फ्ल्याटमा, घरमा बस्छ भने घरमा एउटा सानो चुल्हा बनाउँ। अझै भनौँ न यो सानो चुल्हाभन्दा चाहिँ त्यो बढी प्रभावकारी, बढी त्यो हामी भनौँ न हाम्रो संस्कार नजिक हुन्छौँ कि भन्ने लाग्छ। किनभने त्यहाँ त हाम्रो आफ्नै घरको अब चुल्हाको अब खरानी छ, माटो छ, ढुङ्गा छ र हामीले आफ्नै घरमा अथवा रुममा राखियो भने हामीले हाम्रो बच्चाहरूलाई पनि त्यहाँ देखाउन सकियो, बुझाउन सकियो, यो यस्तो है, यो यस्तो है, म यो पासाको, मेरो मिचुनुङ यो मिचुनुङ, मेरो चुल्हाको नाम यो अथवा मेरो नाम यो मिचुनुङ भनेर हामीले यसरी बुझाउन चाहिँ सकिन्छ र सायद यो अहिलेको समस्याको समाधान हो भन्ने चाहिँ मलाई लाग्छ।
एकदमै राम्रो दाइ यो चाहिँ, किनभने यो विवादले नै फेरि संवाद भइसकेपछि त्यसले के कतिसम्म जान्छ भन्ने हो। धेरैजना त अहिले पनि यो कुराहरूले पनि थाहा होला। तपाईँले अर्को कुरा उठाउनु भएको थियो नि, यो हाम्रो सांस्कृतिक सम्पदाहरूमध्ये अब एउटा चाहिँ मूर्त सम्पदा छ, अर्को अमूर्त सम्पदा छ। मूर्त सम्पदाहरू भने जस्तै छोएर थाहा पाइने कुरा होइन, अमूर्तहरू भनेको जस्तै हाम्रो मिथकीय बिम्बहरू।
हजुर
त्यसमा मूर्त सम्पदा हाम्रो ढोल पनि एउटा मूर्त सम्पदा हो, जसलाई हामीले स्पर्श पनि गर्न सकिन्छ, बजाउनु पनि सकिन्छ।
हजुर
अब यो मूर्त र अमूर्त सम्पदाहरू हाम्रो समाजमा त्यति धेरै छलफलको विषय भएको छैन कि, तर तपाईँले सही कुराहरू उठाउनु भएको छ।
हजुर
यो जति पनि अमूर्त सम्पदाहरू छ लोककथाहरूमा, बिम्बमा, साहित्यमा आइरहेको छैन, तर सांस्कृतिक पक्षको चाहिँ यो ढोलको संरक्षण गर्ने त्यति धेरै हाम्रो अहिलेसम्म त्यति धेरै अभियानमा आएको छैन। तपाईँले पहिलोचोटि उठाउनुपर्छ। अब यो ढोललाई चाहिँ जस्तै ढोल त एउटा हाम्रो यो सिप पनि हो होइन, ज्ञान निर्माण गर्ने क्रममा चाहिँ पुर्खाहरूले एउटा ढोलको विकास गर्नु भनेको त यो सांस्कृतिक हिसाबले एकदमै ठुलो क्रान्ति थियो होला।
हजुर
तर बिस्तारै यो चाहिँ लोप हुँदै गयो, बिस्तारै त्यो सिपहरू पनि अब पहिले आफैले मर्थ्यो होला होइन, अनि त्यसमा त अब विभिन्न खालले दमन भयो होला, बिचमा छोडियो होइन।
हजुर हजुर
तर अहिले तपाईँले जसरी चाहिँ सम्पदा संरक्षणको लागि चाहिँ ढोललाई चाहिँ अहिले जोड दिनु भएको छ नि, यसको डिस्कोर्सहरू तपाईँले ल्याएपछि धेरैलाई थाहा पनि होला। अब तपाईँले नि अब इनिसिएटिभ लिएर गाउँमा भएको रुखलाईसम्म संरक्षण गर्ने कुरा गर्नुभएको छ होइन। अब यो सँगसँगै जस्तै यसैको बारेमा खोज गर्दै अनुसन्धान गर्ने गरिरहनु भएको छ या चाहिँ तपाईँले अथवा कसरी गरिरहनु भएको छ? गाउँमा भएको जस्तै पहिलेको त साउन्डले तपाईँलाई त एट्र्याक्ट गर्यो होइन, अनि त्यो साउन्ड नहुँदाखेरि रिक्तताले गर्दाखेरि पो अहिले चाहिँ साकेलामा अलिकति रस नभएको कि फिल भयो होइन।
हजुर हजुर।
अब त्यो बनाउनुको लागि, त्यो भाइब जगाउनुको लागि तपाईँले त्यो गरिरहनु भएको छ नि, त्यो सँगसँगै स्किल पनि त त्यहाँ त आवश्यक पर्यो होइन। पहिलेको जस्तो कार गर्ने मान्छे चाहियो होला होइन, महर्ने मान्छे चाहियो होला, त्यो सबै कुराहरूको फेरि पुनर्जागरण तपाईँले ल्याउनु खोजिरहनु भएको छ। यसबारेमा अझ स्पष्ट बनाइदिनु न।
अब मैले त्यही त यो यसको बारेमा चाहिँ अब संरक्षण गरौँ भन्ने मात्रै र रुखहरू चाहिँ जोगाउँ भन्ने चाहिँ लागिरहेको छु। यसको डिटेलमा त म पनि अब जानु सकेको छैन। डिटेलमा जानलाई अब मेरो अब समय पनि त्यही त अलि कमै छ। अब सकेसम्म मैले देखेको जानेको चाहिँ अब गरिरहेको र सकेको भ्याएको, त्योभन्दा अब डिटेलमा जान चाहिँ अब जरुरी त एकदम छ हेर्नुहोस्। र मैले देखेको चाहिँ म दिपेश भाइसँग पनि, उहाँ लागिपर्नु भएको छ, उहाँसँग पनि मेरो सामान्य के पनि टच छ, अब पूर्ण रूपमा अब छैन। म पनि कहिले त्यही त गीत लेखिदिन्छु, कहिले डकुमेन्ट्रीको लागि यसो फलो गरिदिन्छु, कहिले त्यही त अब एकजना मान्छेले धेरै गर्नु परिरहँदा मैले यो चाहिँ तपाईँले भन्नुभएको जस्तो मैले त्यसरी चाहिँ गर्न सकिरहेको छैन।
त्यसरी पनि जोडिँदै जान्छ नि त। पछि यो पानी सङ्ग्रिए जस्तै हाम्रोमा धेरै समस्याहरू छ, बिस्तारै तपाईँले इन्ट्रेस्ट राखिदिनु भयो, कोही मान्छे भेटिने छ होइन।
त्यो त एकदम हजुर हजुर हजुर
जस्तै दिपेशले अहिले धेरै राम्रो गरेको छ होइन, साकेलाको चाहिँ यो ढोल बजाउने चाहिँ अब उनीहरूकोतिरको है, विशेष गरी केसरी गाउँतिर दक्षिणी खोटाङको मैले यसो सुन्दाखेरि र उसको हेर्दाखेरि उसले साकेलामा जुन ढोल बजाइन्छ त्यसको ताल मानहरू होइन, कति स्पिड राख्ने, त्यसको चाहिँ बिटलाई चाहिँ कुन अर्थले बोलाउने भन्ने उसको त्यो पनि राखिदिएको छ कि होइन।
हजुर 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 हजुर
जस्तै हामी ढ्याङ्कु त हामी पनि भन्थ्यौँ नि होइन, तर ढ्याङ्कु कतिपटक बजाउँदाखेरि चाहिँ सिल्ली मोछामा सिल्लीको लागि हुन्छ होइन, अनि त्यस पछाडि सिल्ली टिप्नुभन्दा अगाडिको बिटलाई कसरी नाम दिने, अनि त्यो ठक्क राखिदिँदाखेरि एकदमै अध्ययनशील राम्रो मान्छे लाग्यो।
हजुर
तपाईँ जोडिनु भएको छ भने सङ्गत गर्दा राम्रै होला।
हजुर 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 उहाँसँग हजुर हामी अहिले ती व्यावसायिक भइएन कि हेर्नुहोस् होइन।
ल
अब संसार अब ग्लोबल भिलेजको रूपमा अगाडि बढिरहेको छ र बढिरहँदा हामी भनौँ न अब ग्लोबल भिलेजको तर्फ बढिरहँदा ग्लोबल वार्मिङको पनि अब सँगसँगै यो कुराहरू अब यस्तो भनौँ खतरा रूपमा आइरहेछ है। जसलाई नियन्त्रण गर्न चाहिँ भनौँ न हामी किराँतहरूको जीवनशैलीले चाहिँ नियन्त्रण गर्दो रहेछ हेर्नुहोस्। अब जस्तै प्लास्टिकै कुरा गरौँ, प्लास्टिकलाई भनौँ न अब बजारमा ल्याइसकेपछि अथवा हामीले प्रयोगमा ल्याइसकेपछि त्यसलाई भनौँ न विनाश गर्न चाहिँ अथवा डिस्ट्रोय गर्न निकै गाह्रो हुँदो रहेछ। अब अरू विभिन्न कुराहरू पनि आइरहेछ, जस्तै हामीले भनौँ न अब त्यसलाई विनाश गर्न सकिरहेको छैनौँ, जसको कारण चाहिँ अब ग्लोबल वार्मिङ भइरहेछ अथवा बढिरहेछ। त्यसैले चाहिँ अब के भने अब हामी अलिकति व्यावसायिक पनि भइएन र हिजोको हाम्रो सिपहरूलाई पनि अब संरक्षण गर्न सकिएन। त्यसले गर्दा पनि हामीले ग्लोबल वार्मिङलाई पनि कन्ट्रोल गर्न र हाम्रो दाजुभाइ दिदीबहिनीहरूको अब सिपलाई पनि अगाडि ल्याउन, एउटा आत्मनिर्भर बन्नको लागि पनि अब हामीले यो गुन्द्री भयो, अब डोको भयो, दाम्लो, यस्तो कुराहरूलाई पनि हामीले भनौँ न हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अलिकति प्रोत्साहन गरेर उहाँहरूलाई यसलाई चाहिँ भनौँ न एउटा उत्पादन बढाएर हामीले नै भनौँ न अब किनिदिएर प्रयोगमा ल्याएर अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेछ। किनभने हामी अब अहिले हुन त हाम्रो यो साकेलाको कारण पनि हाम्रो धेरै कुराहरू आइरहेछ, प्रयोगमा आइरहेछ र अझ यसलाई हामीले बृहत रूपमा चाहिँ हाम्रो ज्ञान सिपहरूलाई चाहिँ उत्पादन गरेर अगाडि ल्याएर हामीले नै भनौँ न हाम्रै दाजुभाइ दिदीबहिनीले उत्पादन गरेर हामीले नै यसलाई चाहिँ प्रयोग गरियो भने हामी आर्थिक रूपमा पनि अब मजबुत हुन्छौँ, हाम्रो सिपहरू पनि बचिरहनेछ र हाम्रो दाजुभाइहरूले पनि भनौँ न आत्मनिर्भर, दिदीबहिनीहरूले पनि आत्मनिर्भर बन्ने दरिलो बाटो पाउनुहुन्छ भन्ने चाहिँ अब लागेर मैले हामीसँग भएको अब सिपहरूलाई पनि अगाडि ल्याउँ भनेर चाहिँ मैले अगाडि एउटा अभियानको रूपमा यो कुरालाई अगाडि बढाइरहेको छु।